रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहरा। सम्पूर्ण श्रद्धालु भक्तजनमा सूतक परेको जानकारी। श्रद्धालु भक्तजन, 2083 साल भदौ महिनाको 7 गतेबाट गुफा बसेर अनि 10 गते निस्केर 10 गतेबाट बृहत कलश यात्रा गरेर 12 गते हाम्रो कार्यक्रम सुसम्पन्न गर्ने हाम्रो निर्णय थियो। धेरै ठाउँमा प्रचार प्रसार पनि गऱ्यौँ, निमन्त्रणा पनि गऱ्यौँ, धेरै ठाउँमा व्यापक श्रद्धालु भक्तजनलाई निमन्त्रणा गऱ्यौँ। स्वयं वैदिक सत्य सनातन धर्मलाई मान्नुपर्ने बोहरा बन्धुमा सूतक परेको कारणले गर्दाखेरि यो कार्यक्रमलाई स्थगित गरियो। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनको कार्यालयमा गुफा बस्ने लगभग हामी 100 जना जति थियौँ, तर 5 गते नै सूतक परेको जानकारी भएपछि 5 गते जय होस् टेलिभिजनको कार्यालयमा भक्तजनको यति लामो लस्कार तपाईँ सामु झोलादेखि लिएर विभिन्न 77 जिल्लाबाट आउनुभएको दृश्य तपाईँ सामु देखाएँ। हामी पूर्ण तयारी, एकदमै ठुलो, अहिलेसम्मकै ठुलो कार्यक्रमको हामी पूर्ण तयारीमा थियौँ। वैदिक सत्य सनातन धर्मलाई मान्नुपर्ने कारणले गर्दाखेरि यो गुफालाई हामीले क्यान्सल गऱ्यौँ। श्रद्धालु भक्तजन, 15 गते सैन्धो थानीलाई हामी निमन्त्रण गरेर बोलाउँछौँ। 15 गते थानी सैन्धोले जे भन्नुहुन्छ हामी त्यही निर्णयलाई गर्छौँ। मातापिताहरूले होम हवन गर्नुहुन्छ, मलाई सूतक छ। माताहरूले होम हवन गरिसकेपछि 15 गते बोहरा बन्धुको सूतक चोखिपछि सैन्धो थानी बोलाएर जे सैन्धो थानीले भन्नुहुन्छ हामी त्यही गर्छौँ। कलश यात्राको लागि नाम टिपाउनेहरूको लागि पनि हाम्रो कार्यक्रम क्यान्सल भएको पूर्ण जानकारी। र जो जति आउनुभयो गुफाको लागि आउनुभयो, ठिक छ, भगवतीको दर्शन गरेर जानुहोला। जति कलश यात्राको लागि भदौ 10 र 11 12 को लागि आउँदै हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया दुःख नपाउनुहोला। हामीलाई सुतक परेको कारणले हाम्रो कार्यक्रम क्यान्सल भएको छ। उक्त कार्यक्रम कहिले गर्ने, कसरी गर्ने, यसका विस्तृत रूपमा 15 गतेपछि 16 गते भिडियो मार्फत हरि बोहरा फेसबुक र जय होस् टेलिभिजनको पेज जय होस् टिभी युट्युबमा लिएर आउनेछु। सबैलाई जानकारी, सबैको जय होस्, रक्षा गर बाह्रमस।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस्।